आज जिल्ला समिति आक्सुले भन्नुपर्दा साह्रै दुःख लाग्छ। जब जब यस जातिलाई अप्ठ्यारोको समय आउँछ, तब तब अखिल असम गोर्खा छात्र सङ्गठन ढाल बनेर यस जातिको लागि अगाडि बढ्छ। यो स्पष्ट कुरा हो। र गोर्खा जातिको लागि यो आक्सु यस्तो एउटा सङ्गठन हो जसले आफ्नो टाउकोमा गोली खाएर पनि तपाईँहरूलाई रक्षा गर्ने कसम खाएर आएको छ यो छात्र सङ्गठनले। र यहाँ जति पनि समस्याहरू हुनेछन्, भूमिको समस्या खास गरेर भन्नुपर्दा म अब भूमिको कुरा लिन्छु। म जहाँ हामी बस्छौँ त्यो माटै सुरक्षित छैन भने हामी कसरी सुरक्षित भयौँ? र यस भूमिका लागि अस्ति भर्खरै हामीलाई राजनीतिको चपेटामा पारेको थियो। हामीले बुझ्नुपर्छ, हामीहरू कानमा तेल हालेर सुत्ने दिन छैन नि। अब हामी हक र अधिकारको लागि जब आक्सु लड्छ, एजेस लड्छ भने हाम्रो जनताले पनि हल्ला बोल पछाडिबाट बोलेको हुनुपर्छ। स्पष्ट कुरा हो यो। अखिल असम गोर्खा छात्र सङ्गठनले गोर्खा जातिको जुन चाहिँ समस्याहरू छ, त्यो समस्यामाथि एक नम्बरको समस्या हामीले लेखेको छ भूमिको समस्या। हामीलाई भूमि, हामी जहाँ बस्छौँ त्यो भूमि नै हामीबाट काडिन खोज्छ यी कतिपय व्यक्ति, कतिपय राजनीतिक पोलिटिकलमा परेका व्यक्तिहरूले। भन्न जाँदा आज दुःख लाग्छ, जहाँ गोर्खा छ त्यहाँ मात्रै टार्गेट गरिन्छ। किन टार्गेट गरिन्छ गोर्खालाई मात्रै? गोर्खा चाहिँ यहाँको भूमिपुत्र होइन। अगर गोर्खा यहाँको भूमिपुत्र होइन भने त्यो बेला देखाओ स्पष्टसँगले गोर्खा यहाँको होइन भनेर। तर यहाँ 1920देखि यहाँ फाँडेर आउने, 1920 सनदेखिको लिएर तपाईँको सरलपाडा 1907मा इस्टाब्लिस भएको गाउँ हो भने आज यो उल्टा पानी 1920 सनमा हामीले फाँडेर बसेको जग्गा हो यो। आज तिमीहरू परबाट आएर तिमीहरू यहाँको होइन भनेर भन्छौ भने अखिल असम गोर्खा छात्र सङ्गठनले कानमा तेल हालेर बस्दैन, एउटा स्पष्ट कुरा हो। र जहाँ हाम्रो जाति सुरक्षित छैन त्यहाँ आक्सु पनि सुरक्षित छैन, एउटा कुरा स्पष्ट छ। र आक्सुले यो माटोको लागि, यो भूमिको लागि जे पनि गर्न तयार छ, आफ्नो हक र हितको लागि लड्न पनि आक्सु तयार छ। आक्सु सँगसँगै असम गोर्खा सम्मेलन तथा अहिलेका भर्खरै हामी माझ के अरे आत्मसमर्पण गरेर आएका ओभरग्राउन्ड भएका मेरो बन्धुहरू युजिपीहरूले पनि यस जुन चाहिँ एउटा भूमिको समस्या छ अस्ति भर्खरै भएको त्यो समस्यामा अहम भूमिका लिएर आक्सु तथा एजेसलाई पूर्ण साथ दिनुभएको छ। त्यसको लागि यस मञ्चबाट पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। अब कुरो आयो, अब कुरो यहाँ आउँछ, के कुरो आउँछ भने हामीलाई टार्गेट किन गर्छ? सुन्नुहोस् है, कतै हाम्रो पनि गल्ती छ कि कतै हामीहरूको पनि केही कमजोरी छ, त्यो जिनिसलाई हामीले अध्ययन गरेको हुनुपर्छ। यो कुरो हामी माझमा आज रावण के को लागि मऱ्यो भन्दा भाइको लागि मरेको रावण। विभीषणले रावणको नाभिमाथि अमृत छ भनेर जति बेला भने त्यति बेला मात्रै रावण मरेको थियो। यो रावण मर्ने काम र विभीषण हुने भाइ चाहिँ हाम्रो जातिले नगर्नु एउटा स्पष्ट कुरो। मेरो जाति छैन भने म छुइनँ, म छुइनँ भने के को लागि राजनीति, के को लागि सङ्गठन? र मेरो जाति पहिले सुरक्षित हुनुपर्छ। र जुन चाहिँ माटोको कुरा आयो, म त यो माइकसँग नबोल्नु एकछिन। जुन चाहिँ माटोको कुरा आयो, माटोको कुरा आउँदाखेरि हामीले हेऱ्यौँ, तर अलिकति हामीलाई दुःख लाग्यो। जिनिसहरू 30 वर्षदेखिको नजर होइन, तपाईँहरू बस्नुहुन्छ भने 5 वर्षमा बस्नुहोस्, तर यस्तो गरेर बस्नुहोस्, त्यो चाहिँ 50 वर्ष अगाडिदेखि बसेको भूमि चाहिँ उनीहरूलाई भन्नु नि हामीले होइन। यो कुरा चाहिँ हामीले स्पष्टसँगले भनिदिएका छौँ। र यसरी गाउँमा एभिक्सन हुन्छ, गरौँ, कतिबार गर्छन् हामीहरू, तर हामी जग्गा छोडिदिउँ न। एउटा स्पष्ट कुरो हो, माटो छोड्यौँ भने हाम्रो अस्तित्व छैन है राज्य हो। र सङ्ग्रामको लागि, माटोको लागि हामी लड्नुपर्छ, सधैँ अगाडि बढ्नुपर्छ। र हाम्रो काम के भन्दाखेरि छात्र सङ्गठनको काम शिक्षालाई लिएर पनि अघि बढ्छ छात्र सङ्गठनले, तर शिक्षाको भन्दा पनि यहाँनिर अहम मुद्दा छ हाम्रो बिटिसीमा बस्ने गोर्खाहरूको के छ भन्दाखेरि भूमिको अधिकार आजसम्म हाम्रो सुरक्षित भएको छैन। अब हामीहरू सङ्ग्राम गर्छौँ, तर तपाईँहरू रोडमा निस्किनुपर्छ। 7 दिन, 8 दिन, 10 दिन, 15 दिन, 1 महिना हामीले धरना गऱ्यौँ भने पनि त्यति बेला राज्यले चाहिँ भन्न पाउँदैन हामीहरू सक्दैनौँ, हामीहरू गऱ्यौँ भनेर। जबसम्म आक्सुले माटोको लागि, यस भूमिको लागि हाम्रो अधिकार पाउँदै छैन, तबसम्म आक्सुले चाहिँ चुप लागेर बस्दैन, एउटा स्पष्ट कुरा हो। चाहे म मर्नु परे, सुलीमा चढ्न तयार छु, तर यो जातिलाई जबसम्म म सुरक्षित दिन सक्दिनँ तबसम्म हामी चुप लागेर बस्दैनौँ। यो चाहिँ आक्सुको कुरा हो। यो राज्य हो।
म तपाईँलाई आह्वान गर्छु, जुन चाहिँ अस्तिको कुरा यहाँनिर रेन्जर र ड्याफुको चक्रान्तमा परेको थियौँ हामीहरू। तपाईँलाई थाहा छ कि छैन यो कुरो? माथि केही थाहा थिएन। अहिले हामी माझ वक्ताहरू हुनुहुन्छ, उहाँले स्पष्टसँगले भनिदिनुहुन्छ, यस्ता यस्ता चक्रान्त चलेर हाम्रो कतिपय व्यक्तिहरूले पनि।